लासो फ्याफुल्ला नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। Welcome to our new vlog. आजदेखि चाहिँ हाम्रो घरमा यहाँ बिहे सुरु भइसकेको छ।
म चाहिँ हुनेवाला बेहुला।
हुनेवाला बेहुला भाइ चाहिँ आजै देखेको छ राम्ररी यहाँ भ्लगमा।
आज मात्र घर बस्न पाइएको छ मजाले। अब आज चाहिँ रेस्ट गर्ने हो, रिल्याक्स गर्ने। भोलिदेखि चाहिँ बिजी हुन्छौँ फेरि।
हिजो अस्ति चाहिँ सपिङ गरेको गरे, धाएको धाइ, फुर्सद नभएर। आज चाहिँ अब आजदेखि बिहे सुरु। अब चाहिँ 4 दिन चाहिँ बिहे, 4 दिन चाहिँ लाग्छ हाम्रो चाहिँ बिहे कम्प्लिट हुनको लागि। र आज चाहिँ सुरुको फर्स्ट दिन दाजुभाइ भेटघाट जमघट र यहाँ चाहिँ भव्य तरिकाले चलिरहेछ दाजुभाइ जमघट। भोलि चाहिँ जन्ती जाने दिन, पर्सि चाहिँ यहाँको रिसेप्सन पार्टी र त्यसको भोलिपल्ट चाहिँ दाजुभाइ बिदाई फेरि।
बिदाई, अनि त्यसपछि काठमाडौँमा पनि
छ। काठमाडौँमा पनि फेरि अर्को पार्टी छ।
17 गते।
अब 5-6 दिन बिजीका बिजी। ल, बिहेको भ्लग चाहिँ अब कन्टिन्यू आउनेछ 3-4 दिनै। हेर्दै गर्नुहोला भ्लग चाहिँ। यहाँ ठुलबुवा काकाहरू यहाँ जम्मा भइसक्नुभयो यता। र यहाँ चाहिँ हाम्रो विकास भाइ व्यस्त अचार बनाउन आज बिहान बिहानै 8 बजे। यो चाहिँ बिहानीको खाजाको लागि मुला, त्यतिकै यो।
मुला, चना हो कि के हो?
मुला केराउ, मुला र केराउको अचार रहेछ यो चाहिँ। ल, यहाँ चाहिँ खाजाको तयारी हुँदैछ धमाधम। यहाँ हाम्रो झाँक्री काकाले चाहिँ यहाँ पूजा गर्दै हुनुहुन्छ। चुत्तीको पूजा आच्याङ?
सेर्ग्याम लबा।
सेर्ग्याम।
हिम्बा, दिमला परिवार, नामसाला ज्योज्यो आलेगदे।
आच्याङ, नेपाली तामग्याम पाङ्सी या, क्याना थाहा त यो।
यो घरको लागि, घरको परिवारलाई रोखर गरिदिने, रक्षा गर्ने, छेद भेद आउँछ, उखालो पाखलो लाग्छ भनेर, छेरेपिटी लाग्छ भनेर गर्नुपर्छ। अब दाजुभाइहरू जम्मा हुन्छ, अनि पाहुना पातलीहरू जम्मा हुन्छ। अब देवी देवतालाई सबैलाई पुकार्ने, बिजु बाजे, आफ्नो कुलानी देवताहरूलाई चाहिँ पुकारेर अनि अब यो कार्य गर्ने हो र बिहेको चाहिँ कार्य गर्नुपर्ने भनेर यो रोग व्याध आउँछ, छेदहरू आउँछ, भेद आउँछ भनेर चाहिँ रोखर गर्नुको लागि अनि यो गर्नुपर्ने परम्पराको थिति चलेर आएको।
खेजा दिगो। गिन नि न? ल, मुलाको अचार। यहाँ केराउ, मुलाउ, मुला। केराउ, मुलाको अचार पनि यहाँ रेडी भइसक्यो। आज छुट्टी छ घर बनाउने।
घर आज नबनाउने, भोलि हस्।
हजुर। घर बनाउने मान्छे।
घर बनाउने छ मान्छे।
घर भोलि बनाउने के? यहाँ आऊ, यहाँ बसेर खाऊ, आऊ। ल, यहाँ खाजा खाँदैछन् यहाँ हाम्रा छोरी, छोरा, भाइ बुहारीहरू।
रोटी चाहिँ अगाडि छ।
रोटी यहीँ छ त।
के गरे अरे? मिठो रहेछ है अचार।
सम्झना, तलबाट एउटा दुईटा चेयर ल्याइदेऊ त भाइ। यहाँ दालाई। Chair, chair. उयो ल्याइसक्यो त, ऊ म ल्याउँछु।
यहाँ बस। तल ग्राउन्डमा खेल्न व्यस्त बच्चाहरू। उता चाहिँ हाम्रो यहाँको खाना भोजको लागि यहाँ मासु काट्ने कार्यक्रम हुँदैछ। र यतातिर चाहिँ कोही खाना रेडी गर्ने, कोही खाने गर्दै हुनुहुन्छ। यहाँ चाहिँ भइरहेछ आन्द्रा भुँडी सफा गर्ने, पखाल्ने काम। यहाँ नजिकै कुवा छ, त्यही भएर यहाँ पानी ल्याउनु पनि सजिलो हुन्छ। यहाँ चाहिँ आज सेल पकाउनको लागि यहाँ पिठो मुस्नको लागि तयारी हुँदैछ। यहाँ दिदी र यहाँ बुहारी। तिनी बाटा नि त अब हिँड्न नाना। ए, आज दुई बाटा पिठो चाहिन्छ अब। यहाँ चाहिँ खाना। के छ सेवी नाच? ए, त्यो ठुलो डेक्चीमा चाहिँ खाना। त्यो चाहिँ यता चाहिँ दाल पाक्दैछ अब। यहाँ खाजा खाना ढिलो भयो यहाँ दुईजनालाई चाहिँ। किन ढिलो भयो त आज? कहाँ गएको त दुईजना? हँ?
गाडीमा सुकुटी हालेर घम कि घम खाँदै अनि गएको थियो। त्यो लुम्लेतिर पुग्ने बेला भुटु लुम्लेको हावा।
त्यहाँको विशेष भनेको सुकुटी अनि सेलरोटी हो क्या।
ल, यहाँ हाम्रो मासु पाक्दैछ। हाम्रो सङ्ग्रु भाइ। यो खाना नि पाक्न लाग्यो होला।
खाना पनि मासु हाल्दैछ।
पाक्न लाग्यो? यहाँ सबैजना, यहाँ काका, विकास भाइ, सङ्ग्रु भाइ सबै व्यस्त खाना पकाउन। उता भाउजू चाहिँ यहाँ दाल, यहाँ दाल रेडी गर्दै हुनुहुँदो रहेछ। चु तेसी थे दाइ त सङ्ग्रु? ए, चु चाहिँ खुगा आयुबा? खुगा आयुबा थे चा झोल? ए, लेदो थे चा। आप्चा? कानमिनभरि। कुदब झाज्दासी? ए।
कुदब नुन्बा अब झाजा
झाजा ताङ्गे बा। यहाँ चाहिँ रहेको छ सेल पकाउनको लागि तिन बाटा पिठो यो भिजाएर राख्नु भएको छ। यहाँ बुवा ठुलबुवाहरूको चाहिँ यहाँ गफ चल्दै रहेछ यहाँ। ल, यहाँ चाहिँ खाना पाक्दैछ। चु तिग आप्चे? दाल? ए, यहाँ मासु पनि पाक्दैछ। यहाँ काकाले पकाउँदै हुनुहुन्छ सेकेन्ड लटको मासु। ओहो, आज
त्यो नान भयो।
हजुर?
त्यो नान।
नान नजाने।
ओ, आधी घट्यो छ नि त। मैले त चिन्दै नछैन भनेको। हो, अनुहारले हो जस्तो देख्या, जिउ हेर्दा त आधी नै छैन। के बिरामी सन्चो भयो नि क्या हो?
होइन, होइन, होइन।
अब खाना पाकेर पनि यहाँ खाना खान सुरु भइसकेको छ। यहाँ चाहिँ खाना, दाल र मासु तरकारी। ल, अचार पनि रहेछ, अचार।
खै यसो बोल, हाम्रो मामाले अचार हाल्दैछ खोइ। ल अनि हाम्रो आँसु खाना खाँदै हुनुहुन्छ भन्नु पर्यो नि। ल नाना अचार।
ए अचार मलाई
खोइ तर केही बोल्नु भएन।
एक थाल खाना। ल हिँड। यो चाहिँ सेल पकाउने काम हुँदैछ पछाडि। आज चाहिँ तिन तिनवटा चुलो, मान्छे पनि धेरैजना हुनुहुन्छ। भोलि धेरै सेल चाहिने भएको हुनाले।
त्यहाँ बस, यहाँ लड्छ कि तेलमा।